गद्दी आरोहण हुन्छ भन्नुहुन्छ, तर राजाको विषयमा कुनै पनि धारणा आएको देखिँदैन। आम सर्वसाधारणहरूले पनि राजा चाहेका छैन, यिनीहरू मात्र उम्लिएका छन् भन्छ। यसलाई चाहिँ के भन्नुहुन्छ? सामाजिक सञ्जालको हेर्नु
भयो। अब जगमान गुरुङले गोर्खामा गएर विधि विधानपूर्वक पूजा गरेको छ। अब श्रीपाद ज्ञानेन्द्र हेलीमा आएर चाहिँ पृथ्वीनारायण शाहको गद्दीमा बस्छ। त्यस्तो विधि विधानपूर्वक राजाको राज्याभिषेक भइसक्यो। श्रीपाद ज्ञानेन्द्रलाई हुँदो नहुँदो भनेर गाली गर्यो। त्यो हिरोइनीलाई के थाहा अब नेपालमा चाहिँ छिट्टै राज संस्थाको स्थापना हुन्छ भन्ने, त्यो अबोध बालिकालाई के थाहा? त्यो बालिकालाई त त्यो दूरदर्शीको भएको भए उसले त राजा हुँदैनस् भन्न सक्थ्यो, उसलाई केही थाहा छैन। अबोध बालिका हो त्यो, त्यसलाई क्षमा गर्नुपर्छ।
हिरोनीले भनेको कुरा चाहिँ प्रधानमन्त्रीले पनि समर्थन
कुरा त्यही त आउँदैछ त, म त्यही त भन्दैछु नि। अब त्यो अबोध बालिकाले उसलाई चाहिँ राज संस्थाको स्थापना हुँदैछ भन्ने थाहै नभएकी बालिका, अब तिमी राजा हुँदैनौ, योसँग चाहिँ नि म चाहिँ अब हृदयेन्द्र हिरो, म हिरोइनी भएर फिल्म खेल्दा भए त ओहो म त भाइरल हुने थिएँ भन्ने भयो। त्यो केटाकेटीको कुरालाई लिएर देशको सर्वोच्च शक्ति हाँक्ने मान्छेले त्यो केटाकेटीको कुरा लिएर त राजा हुँदैनस् भन्न हुन्छ? त्यो सुहाएन नि त। ए नानी के भनेको तैँले, त्यसो भन्न हुन्छ भनेर सम्झाइ बुझाइ गर्ने। हुन त अब यहाँ अहिले मैले त्यो शब्द प्रयोग गर्दाखेरि अलिक नराम्रो होला, गाउँघरतिर आइमाई केटाकेटीको कुरामा लाग्नुहुन्छ, बुढाबुढी भएर ठुलो मान्छे भएर भन्छ नि त। त्यो केटाकेटीको रूपमा चाहिँ प्रधानमन्त्री लाग्ने हो। अब हृदयेन्द्र राजा हुन्छ कि हुँदैन, मैले पहिल्यैदेखि नै भनेको छु। भनेपछि हो अधिराज कुमारी हिमानी शाहको सहोदर मामा नरेशबहादुर सिंह त्यहाँ विराजमान हुनुहुन्छ। हिमानीको जन्म कहिले भयो? मैले पटक पटक यो कुरा भनेको छु। बडा दसैँको महाअष्टमीको रातलाई कालरात्रिको रात भन्छ। 8:30 बजे युवरागी हिमानी शाहको जन्म भएको। दुर्गा भगवती विश्वासै भोग खाएर जागृत भएको अवस्थामा अनि युवरागी हिमानी शाहको जन्म भएको छ भने ती अबोध बालिका ती हिरोनीले त यो कुरा थाहै हुँदैन। सबै कुरो थाहा पाउने प्रधानमन्त्रीलाई त यो कुरो थाहा पाउनुपर्ने, षट्शास्त्र थाहा भएकोले त्यो हुनुपर्ने। युवराज पारसको हृदयेन्द्र जन्मेको छैन, छोरी जन्मेको छ पूर्णिका। भक्त थानेश्वर महाप्रभुले टीका लगाइदिएर तिमीलाई मैले भाइ दिएँ भनेको रे, तिमीलाई मैले भाइ दिएँ भने यो त भान्जालाई थाहा होला भने भक्त थानेश्वर महाप्रभुको सदिच्छाबाट वरदानबाट पूर्णिकाको भाइ हृदयेन्द्र जन्मेको छ। तपाईँले बुझ्नुहोस् त, पुरानो बुढापाकाहरूलाई तिमीलाई मैले भाइ दिएँ भनेर टीका लगाइदियो भक्त थानेश्वर महाप्रभुले। भने भक्त थानेश्वर महाप्रभुले नवाहा लगाएको कति वर्ष भयो? 2024 सालबाट हामीले चाहिँ एकाहा लगाएको छ। त्यो चाहिँ श्रीपाद ज्ञानेन्द्रले बक्साएर यसो गर भनेर गरेको नि, उहाँसँग बिन्ती जहारे गरेको पनि होइन। नेपाल प्राज्ञिक मञ्चको तत्त्वावधानमा सम्पूर्ण नागरिकहरूको तर्फबाट गरेको हो यो कार्यक्रम। त्यस कारणले नेपालमा राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र नेपालको राजा हुन्छ, त्यो पनि पक्का हो। अरू केही छ कि?
डाक्टर साहब, एउटा क्वेसन गर्छु।
हजुर,
पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने कुरा चलिरहेको छ, फेरि आज पनि राष्ट्रिय सभामा माओवादीका एक सांसदले पूर्व राजालाई गिरफ्तारी गर्न यति किन ढिलाइ गरिरहेको छ यो सरकार भनेर उनले पूर्व राजालाई गिरफ्तार गर्ने माग गरिरहेको छन्। यो विषयलाई तपाईँले के कसरी लिनुहुन्छ?
अहिले टाइफाइड भन्छन् अचेल, उहिले उहिले बिखम ज्वरो भन्थ्यो कि, त्यो बिखम ज्वरो भएकोमा चाहिँ आफै बरबराउँछ, उसले के बराबर के बराबर थाहै हुँदैन। त्यो बिखम ज्वरो अब बरबराएको हो। अनि तपाईँहरू कुनै मन्दिरमा गयो भने कुखुरा काट्यो, कुखुराको बलि दियो, टाउको पुजारी लिन्छ, शरीर फालिदिन्छ, बेतोडसँग चाहिँ उफ्रन्छ त्यो कुखुरो, कहाँ जान्छ कहाँ जान्छ उफ्रन्छ। त्यो कुखुरा मुर्कटा कुखुरा उफ्रेको जस्तो बिखम ज्वरो आएको मान्छे बरबराएको जस्तो हो। त्यसमा चाहिँ अन्यथा मान्न हुँदैन, अन्यथा मान्न हुँदैन। अब अन्तिम कुरा के हो भन्दाखेरि नेपालमा संवैधानिक राज संस्थाको स्थापना हुन्छ, हृदयेन्द्र चाहिँ नेपालको राजा हुन्छ, नेपालको मात्रै नभइकन विश्वको हृदयको केन्द्र हुन्छ।
डाक्टर साहब, एउटा कुरा मैले गर्छु अनि तपाईँ, जस्तो कि तपाईँले अघिल्लो कार्यक्रममा 15 गते नै राज्यद्रोह के अरे राजा फर्किनुहुन्छ अथवा गणतन्त्रको अन्तिम दिन हो भनेर जुन हिसाबले भन्नुभयो र आज के भन्नुभयो भने तपाईँले होइन राज्य आरोहण भइसक्यो, हामी त भोज मनाइरहेछौँ भन्नुभयो, भोज खाइसक्यौँ भन्नुभयो।
हजुर, भोज खाइसक्यौँ।
मनको लड्डु घिउसँग खायो।
तपाईँहरूको मनको लड्डु घिउसित खाने प्रक्रिया कहिलेसम्म चल्ने हो? अहिले नैराश्यता यति छ कि राजावादी शक्तिहरू अथवा त्यो आन्दोलन तुइयो, अब राजा फर्किन्नन् भन्ने छ, यसलाई कसरी पस्टाउनुहुन्छ?
अब यो कुरो के हो भने यहाँ कोही कतिपय साथीहरू वैशाखै महिनामा गद्दी आरोहण हुनुपर्छ भन्ने पनि थिए। ढिलो भयो ढिलो भयो ढिलो भयो। मैले असारको 1 गते तपाईँहरूले कालिदासको मेघदूत पढ्नुभयो होला, आषाढस्य प्रथम दिवसे, आषाढको पहिलो दिनमा मेघ चाहिँ दक्षिणबाट उत्तरतिर आउँछ अनि वर्षा हुन्छ भनेको छ। मैले असारको 1 गते भनेको थिएँ, तर मुहुर्त अगाडि नै आइसक्यो। जेठ नलाइकन यो राज्यारोहण हुँदैन, किन ग्रह गतिले प्रभाव पार्नुपर्छ। र श्री 5 ज्ञानेन्द्रको चाहिँ नि मीन लग्नमा वैशाख 1 गतेदेखि शनि आएर बसेको छ। लाभस्थानको स्वामी शनि, 12औं स्थानको स्वामी शनि, लाभस्थानबाट लाभ हेर्ने, 12औं स्थानबाट विदेश हेर्ने। लग्नमा चाहिँ शनि आएर बस्यो भने त्यसको फल के हुन्छ? तुलाको दण्ड मीनस्थ लग्नस्थ शनिश्चर करोति भूपतिर जन्म वंशेज नृपतिर भवति। तुलामा दण्ड बनेको धनुमा मीनमा लग्नमा शनि आएछ भने करोति भूपतिर जन्म, राजाको जन्म गराउँछ, वंशेज नृपतिर भवेत्, आफ्नो वंश पनि राजवंश समान बनाउँछ भने त राजा त गति चढ्ने त भइगयो। र अब मीन लग्नको स्वामी बृहस्पति अहिले तेस्रो स्थानमा छ, तेस्रो स्थानमा छ। अब जेठको 1 गतेदेखि चौथो स्थानमा जान्छ। चौथो स्थानमा बसेको बृहस्पतिले दशौं स्थानमा आफ्नै घर देख्छ। दशौं भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायानी संस्थ सिंहासनेषु स भवति नरनाथ विश्वविख्यात कीर्ति। जब बृहस्पति सरेर चौथो स्थानमा गएर चाहिँ दशौं स्थानमा देख्दैन, त्यो बेलासम्म मुहुर्त आउँदैन भनेर रोकेर राखेको त मैले नै हो। यहाँ त भरे भरे अहिले नै अहिले नै भरे भन्छ, अहिले हुँदैन भनेको छ। त्यस कारणले दशौं भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायानी संस्थ सिंहासनेषु स भवति नरनाथ विश्वविख्यात कीर्ति। भारतका नेपालका ज्योतिषीहरूले भन्नुहोस् न, जगमालले भनेको कुरो मिल्दैन भनेर भन्नुहोस् त, कसैको ताकत छ? ज्योतिषशास्त्र त्यही हो, कुण्डली राजाको कुण्डली त्यही हो।
तर यत्रो ज्योतिषशास्त्रको भनेको मिल्छ भनिरहँदा 15 गते त 200 जना नै पक्राउ गर्ने गरी तपाईँको ज्योतिषले काम गरेन होइन? 3 गुणेको घटना राम्रोसँग निहाल्नुभयो नि होइन?
त्यो घटनाले पनि एउटा पाठ सिकाएको छ।
कहाँ चुक्नुभयो तपाईँहरू?
हामी चुकेका छैनौँ, त्यसले पनि पाठ सिकाएको छ। त्यसको चाहिँ भिडियो आउँदैछ, माथि चाहिँबाट चाहिँ लुकेर चाहिँ नि अब टियर ग्यास हान्ने, बन्दुक हान्ने भने गोली त आम्ने सामने हुँदाखेरि हान्नुपर्छ, आम्ने सामनेमा, त्यो पनि घुँडामुनितिर हान्ने, पछाडि फर्किया मान्छेलाई गोली हान्ने, कति दुरीमा गोली हानेको छ, बुढीपेटमा गोली हानेको छैन। त्यो कायरपना हो, त्यो सरकारको कायरपना हो। अब गणतन्त्र हो भन्छ भनेदेखि त्यो आन्दोलन गर्न पनि पाउँछ, ढुङ्गा हान्न पनि पाउँछ, नारा के अरे राके जुलुस निकाल्न पनि पाउँछ, बन्द गर्न पनि पाउँछ। तर त्यसले गर्न नदिनु त्यो सरकारको पनि दायित्व हो।
डाक्टर साहब, जुन हिसाबले तपाईँहरू 22 गतेदेखि सामूहिक गिरफ्तारी दिने कुरा गर्नुभएको थियो, त्यसमा पनि कुनै किसिमको अगाडि बढेको देखिएन। खासमा अब तपाईँहरू नै हार्नु भएको हो कि के हो खास?
होइन, 22 गते 21 गतेसम्म हाम्रो गिरफ्तार भएकाहरू बाहिर आउनु भएन भने हामी चाहिँ 22 गते गिरफ्तारी, सामूहिक गिरफ्तारी दिन्छौँ भनेर घोषणा गरेँ त मै हुँ। तर अहिले मैले त्यसलाई चाहिँ नि अब अहिले तत्कालको लागि स्थगित गरेँ।
त्यो एजेन्डा छोडिदिनु भयो।
किनभने होइन
किनकि सरकारले छाड दिएन अहिले।
पत्रकार सम्मेलन गरेर गरे नि।
पत्रकारमै भनेको
भोलिका दिनमा आफू नै पक्राउ पर्ने डर पो भयो कि तपाईँलाई कसो?
कुरो सुन्नुहोस् न। अब गिरफ्तारी दिने भनेपछि मलाई पनि नवराज सुवेदी जस्तो घरमा नजरबन्द गरिदेला, पक्रेर लैजाला।
डर त भयो होला।
पक्ड्यो भनेदेखि गोर्खाको 19 गतेको कार्यक्रम त बिथोलिने भयो नि त, पावर रिन्यू रिचार्ज त बिथोलिने भयो। त्यस कारणले 22 गतेको जुन सामूहिक गिरफ्तारी अहिले स्थगित हाललाई तत्कालको लागि भनेको छु। त्यो मौका अनुसार बन्दुक त भरेर राखेका छौँ नि त, फायर गर्न बाँकी। अब मन्त्र त मनमनमा जपेको छु नि त।
तपाईँको शस्त्र अस्त्र अनुसार त्यो कहिले पड्केला अथवा कहिले विस्फोट होला त डाक्टर साहब?
अब 19 गते त हामीले भन्यौँ नि त, 19 गते त अभिषेक पनि दिइसक्यो, तिलक पनि लगाइसक्यो, भोज पनि खाइसक्यो, मुहुर्त त भइसक्यो। तर चाहिँ जेठ लाग्नुपर्छ, वैशाख एक महिना अझै खामोस खानुपर्छ। जेठदेखि चाहिँ बृहस्पति सर्छ, बृहस्पति सरेपछि मैले श्लोकै पढेर सुने, दशम भवननाथ केन्द्र कोणे धनस्थे अवनिपति बलायानी संस्थ सिंहासनेसु स भवति नरनाथ विश्वविख्यात कीर्ति। हामीले अभिषेक गऱ्यौँ। अझ गोर्खा दरबारमा एउटा चाहिँ पूजा बाँकी छ, त्यो राजसी पूजा। त्यो राजसी पूजा भनेको बाहिर देखिने गरेर गर्ने होइन, भित्रपट्टि गर्ने। त्यो राजसी पूजा भनेको यहाँको नेवारी परम्पराको जस्तो समयबजी चढाएर पूजा गर्ने। त्यो चाहिँ अहिले त नरबलि दिने ठाउँ रहेछ त्यो गोर्खा दरबार, तर नरबलि चाहिँ नि अहिले चाहिँ साध्य भएन र पिठोको मान्छे बनाएर बलि दिने त्यो चलन पनि अहिले हरायो। त्यस्तो ठाउँ हो, त्यहाँको राजसी पूजा गर्नु बाँकी छ। त्यो राजसी पूजा कहिले हुन्छ त? जब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण भएपछि श्रीपाद ज्ञानेन्द्र आफै सवारी भएर आफ्नै बाहुलीबाट त्यो राजसी पूजा गर्नुपर्छ। तर म जिन्दाबाद मुर्दाबाद ढुङ्गा हानेर जाने, बार भत्काउने, पुलिससँग जोरी खोज्ने व्यक्ति होइन। म त मन्दिर मन्दिर गरेर चाहिँ शक्ति देऊ भगवान्, गर्ज गर्ज क्षण मुढ मधु यावत पिवामय मया तोही हतेत्रैव गर्जी सिन्तासी देवता। हे बुद्धि नभएको मूर्ख हो, मैले मधु पिइन्जेल तिमीहरू गर्ज, मैले तिमीहरूलाई मारेपछि छिट्टै देवताहरू पनि गर्जने छन्। म त्यो सिद्धान्तको व्यक्ति हुँ। अनि अर्को कुरो अब लास्ट गरौँ। भारतमा इन्दिरा गान्धीको समयमा पाकिस्तान र चीनसँग युद्ध भयो। इन्दिरा गान्धी डराइन्। त्यो इन्दिरा गान्धी भनेको सनातन कुलधर्ममा रहने महिला होइन, त्यो पनि म ठोकेर भन्छु, किनभने काश्मीरी ब्राह्मण, नेहरूको एकल छोरी प्यारी, यसो छोरी यसो छोरी सम्झाउँछ सम्झाउँछ सम्झ घरमा होस्टेलमा बस्न गइन्। होस्टेलमा चिठी लेखेर पठाउँछ, हामीले उहिले नेहरू लेटर भनेर पढ्थ्यौँ। बाउले यति भाँति सम्झाउँदा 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 आफ्नै बाउको बिहे फिरोज खाँसँग गइन्, छोरो जन्म्यो। सनातन कुलधर्ममा रहने महिला रहेछ त तिनी होइन, तर अरिपरेको घरिमा हे राम भन्छ। अनि इन्दिरा गान्धीले पाकिस्तान र चीनसँग युद्ध हुँदाखेरि डराइन्। पाकिस्तानसँग किन डराइ, चीनसँग त डराउनु पऱ्यो, पाकिस्तानसँग किन डराइन्थ्यो यत्रिको पाकिस्तानसँग भने त्यतिखेर चीन र अमेरिकाले भारतको विरुद्धमा पाकिस्तानसँग आँखा झिम्क्याएको थियो। अनि गोरखपुर गीता प्रेसका संस्थापक पण्डित हनुमान प्रसाद पोद्दारसँग सोध्छ। हनुमान प्रसाद पोद्दार भनेको कलियुगको ऋषि, यो युद्ध जित्ने उपाय के छ भन्छ इन्दिरा गान्धीले। हनुमान प्रसाद पोद्दारले के भन्छ भने युद्ध जित्ने शक्ति शतचण्डीको अनुष्ठान हो। अहिले शतचण्डीको अनुष्ठान गर्ने चाहिँ समय छैन, किन लडाइँ त सुरु भइसक्यो। यो विधिले चण्डीको चाहिँ पारायण गरेर युद्ध जितिन्छ भनेछ। त्यो कुरो गोरखपुर गीता प्रेसबाट प्रकाशित हुने कल्याण पत्रिकामा छापिएको छ। कल्याण पत्रिका भनेको एउटा धार्मिक गजेट हो, त्यो जथवा तथवा व्यक्तिको लेख छापिँदैन। त्यहाँ त स्वयं पण्डित हनुमान प्रसाद पोद्दारको पाक चीन युद्धमा इन्दिरा गान्धीले आफूलाई सोधेको, आफूले जवाब दिएको कुरा त्यहाँ छ।
डाक्टर साहब, यो विगत छँदैछ, यसलाई यो ठाउँमा राखौँ।
त्यस कारणले अब अरू कुरो सिद्धियो।
म एउटा प्रश्न गर्न चाहन्छु तपाईँलाई, सम्भवतः यो प्रश्नको उत्तर यहाँ भएका सबैजनाले सुन्न चाहनुहुन्छ।
हजुर,
तपाईँ राजाको नजिक हुनुहुन्छ, निकट हुनुहुन्छ, तर तपाईँले त 15 गते नै गति आरोहण हुन्छ भन्नुहुन्छ, तर राजाको विषयमा कुनै पनि धारणा आएको देखिँदैन। आम सर्वसाधारणहरूले पनि राजा चाहेका छन् यिनीहरू मात्र उम्लिएका छन् भन्छन्, यसलाई चाहिँ के भन्नुहुन्छ त?
कसले भने त तपाईँले मान्छे देखाउनुहुन्छ?
सामाजिक सञ्जालको हेर्नुहोस्,
भयो भयो भयो। अब।
यो प्रश्नको जवाब दिनुहुन्छ अनि बन्द।
होइन,
होइन, अब ज्यादा पैसा नगर्नु,
अब कुरो के हो भने,
शान्त रहँदा एकछिन।
अब अहिले कुरो के भन्छ, मान्छेले के सोच्छ भने जगमान गुरुले त राजालाई त खल्ती हालेर राखेको छ, दिनदिनै भेट हुन्छ होला, इमेल हुन्छ, फोन हुन्छ होला भने त्यो होइन। पोखराको सवारीमा र गोर्खाको सवारीमा सवारी चलाउने होइन कि यो मन्दिर यो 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 भने उहाँलाई ब्रिफिङ गर्ने मौका मैले पाएँ, त्यति हो राजासँगको सम्बन्ध। तर अब नयाँ वर्षको सन्देशमा श्रीपाद ज्ञानेन्द्रबाट के सन्देश बग्छ तपाईँलाई थाहा होला। 2082 सालमा नेपाली जनताको सदिच्छा पुरा हुनेछ भन्ने कुरा सिद्धियो कि सिद्धिएन? नेपाली जनताको सदिच्छा के छ? नेपाली जनताको सदिच्छा के छ भने नेपालमा संवैधानिक राजतन्त्रको स्थापना, वैदिक सनातन अधिराज्य नेपालको स्थापना। जनताले त बहुदल चाहेको छैन, तर श्री 5 ज्ञानेन्द्र स्वयंले बहुदलीय प्रजातन्त्र भनिबसेको हुनाले हामीले नचाहे पनि राजाको आज्ञालाई सिरोपर गरेर मुटुमाथि ढुङ्गा राखी बोल्नु परेको छ र भने त बहुदलीय प्रजातन्त्र संस्थागत विकास भनेको हो। त्यो सदिच्छा 2082 सालमा पूर्ण हुनेछ भने कुरो सिद्धिएन। कस्तो कुरो नबुझेको लाटो कुरो गर्नुहुन्छ तपाईँहरू।